अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार विश्वकै सबैभन्दा ठूलो क्रिकेट रंगशाला उद्घाटन गर्ने भएका छन्। ट्रम्पले भारतको ताजमहलको पनि भ्रमण गरेर सूर्यास्त अवलोकन गर्ने कार्यक्रम समेत रहेको छ। राष्ट्रपति ट्रम्पको भ्रमणले द्विपक्षीय सम्बन्धमा थप सुधार हुने अपेक्षा गरिएको छ। भारत भ्रमणका क्रममा राष्ट्रपति ट्रम्पका साथ श्रीमती मेलानिया, छोरी इभाङ्का र ज्वाइँ जारेड कुस्नर रहनेछन्। राष्ट्रपति ट्रम्प सोमबार नयाँ दिल्लीमा ओर्लिएपछि सुरुमा पश्चिम गुजरात राज्यको भ्रमण गर्नेछन्। त्यसै क्रममा उनले गुजरात क्रिकेट एसोसिएसनद्वारा निर्मित सरदार पटेल रंगशालाको उद्घाटन गर्नेछन्। मोटेरा स्टेडियम समेत भनिने सो खेल मैदानको वरिपरि 700 मिटर लामो पर्खाल बनाइएको छ। खेल मैदानमा 1 लाख मानिसको उपस्थितिमा नमस्ते ट्रम्प कार्यक्रम पनि आयोजना गरिएको छ। नमस्ते ट्रम्प कार्यक्रम गत वर्षको जुनमा मोदीले अमेरिकी भ्रमण गर्दा टेक्ससमा आयोजना गरिएको हाउडी मोदी कार्यक्रमकै प्रतिरूप हो। यति बेला हाउडी मोदी कार्यक्रममा ट्रम्प सहभागी भएपछि दुवैले प्रवासी भारतीय अमेरिकीलाई सम्बोधन गरेको थिए। नमस्ते ट्रम्प कार्यक्रमपछि उनी श्रीमतीसहित ताजमहल पुग्नेछन्। भ्रमणको दोस्रो दिन मंगलबार ट्रम्पले दिल्ली फर्केर हैदराबाद हाउसमा रक्षा, व्यापार लगायतका विषयमा छलफल गर्नेछन्। ट्रम्प राष्ट्रपति भएपछि भारतको यो पहिलो औपचारिक भ्रमण हो। उनले पहिलो कार्यकाल सन् 2021 जनवरी 20 मा सकिँदैछ। अमेरिकामा आउँदो नोभेम्बर 3 मा राष्ट्रपतिको निर्वाचन हुने तय भएको छ। मोदी र ट्रम्प बीच पछिल्लो 8 महिनामा पाँचौं पटक भेट हुँदैछ। सन् 1947 मा भारत स्वतन्त्र भएपछि भारत भ्रमणमा आउन लागेको ट्रम्प अमेरिकाको सातौं राष्ट्रपति हुन्। यसअघि तत्कालीन राष्ट्रपति बाराक ओबामाले सन् 2015 जनवरी 25 देखि 27 मा 3 दिने भारत भ्रमण गरेका थिए।